नेपाली कांग्रेसका धेरै साथीहरू यहाँ हुनुहुन्छ। थोर बहुत परिचय हाम्रो पुरानै हो। आज मैले सोध्न चाहन्छु, म पनि बीपी कोइरालाको अनुयायी हुँ। आजका दिनमा पनि नेपाली राजनीतिमा मेरा रोल मोडल विश्वेश्वर प्रसाद कोइराला नै हुनुहुन्छ। तर के बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराईको नेपाली कांग्रेस आज छ यहाँ? बाँकी छ? तपाईहरुलाई त्यस्तै बाँकी नै छ जस्तो लाग्छ भने त्यही पुरानै चिन्हमा राख्नु होला। तर होइन, यहाँ केही न केही रोग लागेको छ, महारोग लागेको छ। यहाँ पात्रहरूको चर्चा मात्र होइन, यहाँ डम्बर गुट हो कि भेषराज गुट भन्ने कुरा मात्र होइन, त्योभन्दा धेरै माथि प्रवृत्तिका कुराहरू छन्। भेषराज आचार्यले प्रतिनिधित्व गर्ने जुन प्रवृत्ति छ, आज त्यो नेपाली कांग्रेसमा बिलाउने अवस्थामा छ। एउटा धिप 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 दियो बाल्न खोज्दैछ, तर पनि ऊ माथि हुने प्रहारले त्यो बाँच्छ कि बाँच्दैन भन्ने असाध्यै ठुलो चिन्ताको विषय छ। अर्को प्रवृत्ति छ जसले आज त्यो पार्टीको हालीमुहाली सम्हालेको छ, 80% जति कब्जा त्यो गुटले गरेको छ। त्यसैले त्यो विकृत, भ्रष्ट, निकम्मा समूहको प्रतिनिधिका रूपमा पनि यहाँ आज उम्मेदवार बनाइएको छ। त्यसैले नेपाली कांग्रेसको साँच्चै माया गर्ने, बीपी कोइरालाको आदर्शबाट चाहिँ प्रभावित भएर कांग्रेसमा लाग्नुभएको, लोकतान्त्रिक आन्दोलनका दौरान जेल बस्नुभएको, दुःख पाउनुभएको, त्याग गर्नुभएको, सङ्घर्षबाट खारिएर आउनुभएका इमान्दार भेषराज आचार्य जस्ता मान्छेले आज टिकट नपाउने इलाममा तपाईँले के सन्देश दिनुपर्ने हुन्छ? आफ्नै पार्टी सुधार्नका लागि पनि आज घण्टीमा तपाईँले भोट हाल्नुपर्ने हुन्छ।